गर्नुपर्ने थियो, अर्कोचोटि गर्छु।
धन्यवाद। कुशल ज्येष्ठता आश न्यौपानेज्यू। मञ्चमा रहनुभएका सबै आदरणीय व्यक्तित्वलाई सम्बोधन यथावत गरी, विशेष गरी आज गीता आचार्यको पुस्तक प्रकाशन भएको छ, खुसीको कुरा हो। हामीले पटक पटक कहिले आउँछ पुस्तक भन्दाखेरि बल्ल आइपुगेको छ। यो निकाल्नलाई ठुलो भूमिका राजु न्यौपानेको छ, उहाँलाई पनि धन्यवाद र गीतालाई पनि धन्यवाद। एउटा पुस्तकभित्रको एउटा चार लाइन पढ्छु अनि एउटा गजल वाचन गर्छु। कस्तो अचम्म भएको यो, कहिले सगरमाथा झुक्छ भन्ने, कहिले समुद्र उठेर आउँछ भने, भनेकै बेला भनेकै जस्तो भएन भने अटेरी हुने हठी बालक जस्तो गर्ने, कस्तो आयो समय पनि, कसैले कसैलाई बुझ्दै नबुझ्ने, कसैले टेर्दै नटेर्ने, कस्तो आयो समय पनि। कस्तो राम्रो लेख्नु भएछ, धेरै धेरै धन्यवाद। यो पुस्तक पढियो, यहाँ बसेर धेरै पढियो, यहाँ दुःख पीडा कष्ट महिला अधिकार धेरै कुराहरू उठाउनु भएको रहेछ उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद हो। यति भित्र पुग्नु भएछ। अब एउटा गजल वाचन गर्छु। यो गजललाई यसलाई मैले तर्कमा वाचन गर्ने प्रयास गरेँ, स्वर अलि बिग्रेको कारणले। गजलका शेरहरू यसरी सुरु हुन्छ। पानी थुनेर राख्ने संसार छको तरिकामा, पानी थुनेर राख्ने संसार छैन अर्को, हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को, हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को। प्रस्ताव लाग्छ राम्रो तिम्रो कुनै मलाई, प्रस्ताव लाग्छ राम्रो तिम्रो कुनै मलाई, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को। बन्दैछ घाइते ऊ गोली बिना वचनले, बन्दैछ घाइते ऊ गोली बिना वचनले, रेटेर काट्न सक्ने हतियार छैन अर्को, रेटेर काट्न सक्ने हतियार छैन अर्को। पर्दैछ रात भन्दै धेरै खुसी बन्यौ, पर्दैछ रात भन्दै धेरै खुसी बन्यौ, आराम जस्तो मिठो परिकार छैन अर्को, आराम जस्तो मिठो परिकार छैन अर्को। गजलको अन्तिम शेरमा छु। सम्बत छ धरहराको मर्दा म छोड्न सक्ने, सम्बत छ धरहराको मर्दा म छोड्न सक्ने, मैले दिएर जाने उपहार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को। हेर्दैछु स्वस्थ चिजको आकार छैन अर्को, दिलभित्र बस्ने मेरो हकदार छैन अर्को, रेटेर काट्न सक्ने हतियार छैन अर्को, आराम जस्तो मिठो परिकार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को, मैले दिएर जाने उपहार छैन अर्को। हस्, फेरि पनि गीतालाई धन्यवाद दिन चाहन्छु।
हार्दिक हार्दिक धन्यवाद आदरणीय ध्रुव दाई। यो घरभित्रका मान्छेहरूलाई बोलाउनु पर्दैन भने जस्तै घरभित्रका मान्छेहरूको बारम्बार नाम लिनु पर्दैन भने जस्तो लागेछ क्यारे। मलाई हाम्रो स्रष्टाले लगभग अहिलेसम्म 7 चोटि जति भन्नुभयो, मेरो बहिनी दिदी आउनु भएको छ, यो सङ्गीता होइन, के भन्नुभएको थियो? ए सीता गर्तौला भनेर मलाई कतिचोटि भन्नुभयो, हस् भनेर आउँछ, यहाँ आएपछि बिर्सिहाल्दो रहेछु।